दामी देख्यो।
समाजलाई चाहिँ माफी माग्छु भन्न।
समाजलाई चाहिँ माफी माग्छु।
हात चाटेको होइन, हात चाटेको नि हो, अम्लो।
ए होइन, नाचेको यस्तो स्टोरी उयो बोक्नु नै साह्रो रहेछ हौ।
अनि तिमीले त सबै सक्छु भन्दै थियो त भर्खर।
भयो।
किन बदनाम गर्छ यसले मेरो।
फिनिसिङ हो दसैँको आज लास्ट फिनिसिङ गर्दैछ।
Hi guys, welcome back to my channel after long time. आज चाहिँ पार्टी डे हो, त्यही भएर भ्लग गर्नै पर्यो होइन।
पार्टी डे।
अन्त
दसैँको पार्टी हो, ताती काटेर आएको छ सबैजना खानुको लागि भन्न।
यहाँनिर हामी काम सकाउने भनेको फर्स्ट हो, म भेना अन्त जो जो आउने, अरू सबजना आफ्नो घरमा पूजा गर्दैछ, काम सकेको छैन हो।
खोइ पाण्डास
अन्त मलाई चाहिँ आपा र आमाले बिहानै हिजो राति नै भनेको 7 बजी नै उठ्नु, बिहानै जानुपर्छ भनेको।
कतिवटा सिलिन्डर छैन, के छैन, के गर्नु पर्ने।
7 बजी आएको भए त झन् यहाँ कोही उठेको हुँदैन रहेछ भेना।
त्यही त, बिहान बिहानै बिहानै फोन गरेर लु जाउँ भनेर भन्नुभयो।
तपाईँलाई पनि आपाले लिएर आउनुभएको?
मलाई झन् हिजो फोन गरेको, 6 बजी जानुपर्छ मासु काट्नुलाई अरे।
मैले ठिक्क अघि टाइम मैले कति बजी आउँदा ठिक्क हुन्छ भनेर भनेको चाहिँ 9:30तिर आएको भए ठिक्कै हुन्थ्यो।
हजुर, त्यही त, त्यसै पनि सबैजनालाई पर्खिँदा पर्खिँदा 1-1.5 घन्टा त लाग्छ लाग्छ हो।
हो हो त,
अन्त यस्तै हुन्छ, तर एभ्री पहिलादेखि हाम्रो आखे मामु
पाडे टाइम हो यो, पाडे टाइम, पाडे टाइम होइन।
पाडेर।
अब 60 जना मान्छेले चाहिँ 40 किलो मासु खाइसक्नु पर्यो आज। एउटा खसी अरे हो, भैँसी छ, लोकल चिकन छ, अन्त फेरि चोचे छ हो, सुँगुर।
के हो चोचे चाहिँ? ए छ सुँगुर पनि? ए
मेरो लागि चाहिँ पनिर उहाँबाट छ, होटेलबाट मगाएको छ, प्योर भेज, प्योर भेजिटेरियन।
भेज भेज हो नि त, प्योर। होइन भेना चाहिँ प्योर बाउन हो नि त है।
कस्तो पाउने जनै लगाउनु नलगाउने बाउन।
होइन लगाएको।
फेरि यस्तो मासु खाने फ्यामिलीमा आउनु पर्यो है।
त्यही त, केही छैन।
फेरि बिहा गरेछ भोटेको छोरी।
यहाँ हाम्रो अगु यता उता भइरहेछ।
आज खोइ त सिलिन्डरहरू छैन त हौ। अब भैलोनी खेल्ने दिनहरू आउँदैछ।
दसैँ सकेको छैन।
त्यही त, दसैँ पनि सकेकै छैन यी।
हाम्रो दसैँ सकेको छैन है,
आज लास्ट दसैँ।
अरूको दिवालीको यो प्रिपरेसन चल्दैछ, हाम्रो दसैँ
साफ
आज हौसी,
सकेको छैन।
सफाइ
आज हाम्रो श्रीजुले हौसी खेलाउँछ माथि हो।
मैले कहाँ हौसी खेलाउने मान्छे इजरायलमा।
त्यसलाई मैले अस्ति भन्थेँ कि कुसुमलाई, योपालि त अब तैँले यो तम्बोला नि खेल्नु पाउँदैन भन्थेँ कि, म यहाँ तास खेल्छु अरे। बाफ्रे,
अझै हाइट बढ्छ तेरो। गोली खेल्दैछस्?
पढोस् भन्न, पढोस् भन्न,
यो त ह्यान्डसम हुनु थालेछ त अन्त।
यो त हेभी ह्यान्डसम छ नि।
हुनु पऱ्यो नि।
ऊ
हजुर
दोकान जा भन्नु चाहिँ
ए
अब आपाहरू यता, छोराहरू दोकानमा।
त्यो दाल
सिलिन्डर नै आयो।
त्यो दाल ल्याएर त आफूकोमा त्यो 10 लिटर कुकरमा हालेर धोएर दुई खेप गरेर उसिन्नु मात्रै भन्नु, धानमा हामी जान्छ भन्नु, धोएर धुनु भन्नु ल।
के हुँदैन सर, के हुँदैन सर।
घाम डाइरेक्ट आइरहेछ।
तिहारमा त के सबैलाई हुन्छ नि, मलाई मात्रै थोरै। म यहाँ कहाँ परेको?
लु फर्स्ट काम स्टार्ट भयो, अदुवा लसुन केलाउने, प्याज स्याज।
भयो भयो, आज सबजना बिजी उतापट्टि टक्कै हुँदैछ हो।
हामी चाहिँ यहाँनिर कटिङ पार्टी चाहिँ यता आँसुको यहाँ दोकानमा।
कुकिङहरू उता भइरहेछ, तर अहिले कुकिङ पनि अहिले त भर्खर मिलाउँदैछ लुगाहरू।
हो यहाँ एन्टरटेनमेन्ट हुन आँटेको छ यहाँ आँसुको गाना। त्यहाँदेखि उयहाँनिर छ प्याजहरू सबै।
ए
एन्टरटेनमेन्ट एन्टरटेनमेन्ट
के भन्छ होला भनेको
भर्खर लिएर आएको होला नि त होइन।
मुख धुँदै रहेछ तपाईँले होइन?
बस यहाँ।
घरमा भनेको
यहाँ मासु काटेको हेर्न आइज। ए
अझ आउँछ यो चाहिँ मटन।
मटनको कटाइ हुँदो रहेछ। पोलेन घामले। अब भोक लागेछ।
बफ पाक्दैछ,
प्याजहरू त भएको छैन त अघि।
अहिले हाल्नु।
ए पहिला चाहिँ मसलाहरू हालेर यो मात्रै।
मसला हालेको छैन, केही पनि हालेको छैन, हर्दी मात्रै हो।
ए यतिको भइरहेछ बफ। यो चाहिँ दाउरा हेर्न कत्रो लामो।
मैले किरण गुरुलाई पहिला पहिला भिडियोमा दिएको क्या, ठुलो लाग्दिन्थेँ क्या।
होइन पहिला भनेको
ऊ चाहिँ एकदम
अहिले चाहिँ जवान देख्यो भनेको,
तालु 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 तालु
अहिले चाहिँ जवान देख्यो भनेको, अहिले जवान चाहिँ राम्रो भन्दा हुँदैन त, राम्रो भन्दा हुँदैन त। अब चाहिँ जवान देख्नु थाल्यो भन्दैछु त, राम्रो भन्दा हुँदैन त।
ए
प्याजले आँखा पोलेर कस्तो भइरहेछ म त।
होइन हौ, अहिले देखिरहेर यङ लागेको।
यसलाई एक्लै छोडिदिएको मैले यो।
पहिला कम्पेरिजन त आधी छ।
किरण हाम्रो बिहामा नि कस्तो ह्यान्डसम पो थियो त है त्यतिखेर।
भर्खर 23 थियो अरे।
भर्खर चस्मा लगाएको थियो हो। अन्त को ऊ चाहिँ आमामा के हिजो पनि कुरा भयो मेरो कपाल बनाउँदाखेरि, हिजो कुरा भयो आमा नाना तपाईँको बिहामा त नि यहाँबाट त केटा र केटीहरू त जोड भेला भएको थियो।
हजुर
ऊ त्यो चाहिँ को कस्तो ह्यान्डसम देखेको भनेको। हाम्रो बिहामा त किरणको लागि त पछि परेको नि आमामा ह्यान्डसम कस्तो यङ थियो नि त, पुरा यङ।
केटीहरू है।
ह्यान्डसम हुने यो पिर हो क्या।
झर्दा झर्दा
अहिले पनि त जो जो 40 देख्दैन नि, साँच्ची देख्दैन। होइन मैले साँच्ची
इन्डाइरेक्टली एज भनिदिइहाल्यो, इन्डाइरेक्टली एज भनिदिइहाल्यो।
बहिनीले बदनाम गर्छ यस्तो छ भने त बहिनी होइन।
त्यही त भने भन्दा एटलिस्ट पहिला अहिले त जवानै देख्छ भन्दैछु हो।
होइन, अहिले चाहिँ जवान उयो नै देख्छ नि, त्यस्तो देख्दैन।
होइन तैँले भन्नुपर्ने के अहिले त जुजु त त्यति साह्रो कहाँ देख्छ र, अहिले त भर्खर 32 जस्तो देख्छ।
ए
Sweet 16।
ए
अस्ति भयो नि त फेरि होइन हौ। केटीहरूलाई सोद्धाखेरि चाहिँ भर्खर 32 35 पुग्यो होला भन्छ मलाई
ए हो र, तिमी के भन्छ आशेको त पुगेको छैन भन्छ त्यो।
कसले त्यस्तो भन्छ अरे?
केटीहरूले।
ए केटीहरूले भन्यो भने ठिकै हो।
केटाहरूले चाहिँ एकदम नापे तोलेर भन्थ्यो तिमीलाई।
बिहा गरेको अरे पहिल्यै किन नभेटेको भन्छ
अनि तर जिउ मोटो हुँदाखेरि त्यही देखिन्छ रहेछ।
ए
केटीहरूले
असमको।
हो र,
बिहा गरेकोहरूले
अँ
के भन्छौ, बिहा
आमाले
पहिले
गरेको डेटिङ गर्छ तिमी त।
बिहा गरेर ताक्दैछ कि क्या
यो त झर्दा लाग्दो भन्ने।
मलाई मार्छ फेरि, मलाई मार्छ माथिबाट।
यता सुदी खुद्रा पैसा सबै बोकेर आउला नि। आइमीको घरमा कुदाइदिन्छु नि।
प्रिन्सिपल अमोलसँग इन्ट्रेस्ट पनि है।
क्या हाँस उठ्यो। अब फेरि काममा लाग्नुपर्छ होला।
कन्या केटा हो।
अहिले ढिलो हुन्छ यहाँ।
इन्ट्रेस्ट पनि फेरि आयो फेरि आयो फेरि हो बेसी।
कन्या केटाको ट्याग छ, कन्या केटाको ट्याग छ फेरि हो एउटा त है।
बुढो भएर गएर या तन्दुरी भएर गएर गर्नु चाहिँ कन्या केटी गर।
ए छ है दुनियाँभरको खोज्यो भने त छ, ल्यायो भने त यो पाउँछ नि, उसले नै इन्ट्रेस्ट गर्दैन त,
छ
त्यही त।
उसले नै इन्ट्रेस्ट गर्दैन।
हामीले अगाडि रोजिसकेको छ नि त हौ। हामी
भाउजू मक्कै हुँदैछ भ्लग हेरेर।
त्यही भएर हेर्नु भएको छैन आइमी, झगडा हुन्छ।
8 वर्षको रिलेसन हो होइन, कहाँ छोड्नु त्यति
आमा कहाँ छोड्छ र त नि।
हो हो।
त्यसले गर्दा तिम्रो बिहा खानुको लागि नै हामी पर्खिरहेको छ। आइमै बुढी हुन्छ होला तर पर्खिरहेको।
पर्खे खान्छै खान्छ
म र फिल्म भेटेको भन्दा बेसी साल भएको रहेछ जोजोको त।
होइन जो जसलाई अहिले त उताबाट
किरणको अहिलेको हो, आमामा अहिलेदेखि सुनेको हो नि।
अन्त फेरि अन्त तर जो जसलाई चाहिँ।
अन्त अहिले बिहा गर्दैन, बिहा गर्दैन।
के हुँदैछ?
यहाँनिर मासु पार्टी हुँदैछ।
मासु पार्टी खाँदैछ,
अह पकाउँदैछ।
बनाउँदैछ होइन? कहिले हेरौँ ल। लु भन त सिया, कुन चाहिँ मासु हो? तिन चाहिँ मासु।
कुखुराको,
यो चाहिँ लोकल
कुखुराको।
भैँसीको मासु पाक्यो।
होइन, यो उयो खसी हो, मटन।
ए खसी पाकिसकेको छ क्या छिटो
ठिकै छ।
है। अब यहाँनिर त्यो रोस्टिङको लागि होला है, रोस्ट त म गर्नु पर्यो। आम्बो खतरा भएछ भैँसी, दामी दामी दामी, क्या दामी देख्यो।
ठिकै छ, म त आलु नै खाँदा ठिकै छ। होइन, ठिकै छ, ठिकै छ।
अन्त मासु नखानेले खिच्नुहुन्छ भेना?
हामीले कोरियाबाट मगाएको स्पेसल हो, इमर्जेन्सी हिजो फ्लाइटमा उतारेको हो।
किङ जोङ आफै आएको छ।
अब उहाँको बाहुलीबाट हुँदैछ यो चाहिँ। तपाईँहरू हेर्नुहोस् के हो यो। अब नखाए पनि खिच्नु पाउँछ हो।
समाजलाई चाहिँ माफी माग्छु भन्नु।
समाजलाई चाहिँ माफी माग्छु।
हृदयबाट।
तपाईँकै फोनमा गरिदिएको।
आगै बलेको छैन। ए
उता हिँड्नु रे उता।
कता? ए हेर्दिनँ, बदनाम गर्छ यसले मेरो।
भइसक्यो अब के गर्छ।
त्यसो त बदनाम भइसक्यो सुन्नु।
अब यसले प्रुभ गर्छ अब चाहिँ बिहा गर्ने लायक भएछ।
यो त कहाँ बस्नु समाजको लागि सेवा हो नि। अझै
कहाँ यस्तो तपाईँले यो धुँदाखेरि कहाँ बदनाम हुन्छ हौ? त्यो त राम्रो कुरा पो हो त।
आशेङहरूलाई सेवा गरेको
कहाँ दिएर आएको सोध न।
ए यो फेरि अलग्गै आबेन कर्ची मर्ची जाते कलेजो खुट्टा त्यो रक्सी खानेहरूलाई होला।
कर्ची मर्ची
मासु चोरहरू।
आगो त मैले बालेर गएको थिएँ।
कराई त पुरा तातेछ।
त्यो न।
तिमी आउनेसम्म कत्रो ल्याएको अम्बो।
यो होइन जाली छ त।
के ल्याएको?
यता चाहिँ गाइस सबको फेभरेट
तिम्रो नयाँ बिजनेस सुरु गर्यो यसमा।
नयाँ बिजनेस मेरो स्टलमा आउनु निमालामा स्टलमा सबको फेभरेट म्यारिनेट भएको छ, पाक्नु मात्रै बाँकी।
बोय के पो रहेछ भनेको त।
यो हामीले खानु चाहिँ हुँदैन।
म चाहिँ दूर बस्नुपर्छ।
त गाइस यतिको म्यारिनेट भएर बसिरहेछ। चाहिएको थियो क्या यसरी चलाउने, तिमीले पो गर्दैछ।
त्यो त क्या भारी रहेछ।
म सक्छु, चलाउनु देऊ न प्लिज।
ल
यो नै उयो बोक्नु नै साह्रो रहेछ हौ।
अनि तिमीले त सबै सक्छु भन्दै थियो त भर्खर। अनि
भयो।
घाम आइहाल्ने चर्को है।
यहाँ चाहिँ दाल झानिँदैछ अब। च्वाइँ गरेन।
पायो भने त गम कि गम खानुपर्छ।
ब्राउन हुनुपर्छ ल रातो।
अब सिजन होइन पकाउँदैछ।
यता यो देखा न यो ठुलो। पहिला गाइस हेर्नु, यो चाहिँ हो आमा हो, यो आमा हो। यो आमा चाहिँ पुरा भारी भयो मलाई हो, चलाउनु सकेन, त्यही भएर चाहिँ अगुले नानीलाई ल्याइदियो। सजिलो भयो नि त अब चाहिँ, सजिलो भयो नि त।
ए भन्छ अनि फेरि मासु भयो मासु। ए मासु।
म गाइस यस्तो टन घाममा खाना पाक्दैछ यहाँ सबको।
आगो जलाउनु पर्छ, घामले बालिदिइहाल्छ आगो।
त्यही त है, तातो भइहाल्छ घामले। यिनीहरू चाहिँ मेरो साथी बस्दिएको।
यो गरममा हत्तु भइसक्यो म त, हामीहरू तिनजना हत्तु भइसक्यो यो गरममा त।
त्यही त, त्यही त। कस्तो यहाँ चाहिँ, यहाँ यो बिल्डिङ यहाँनिर चाहिँ हामी सबैजना, हाम्रो सबैजना बस्छ। अगु आँसुहरू।
तर उयो सेकेन्ड फ्लोरमा चाहिँ उयो हुन्छ पार्टी आज।
सेकेन्ड फ्लोरमा पार्टी हो। खासमा चाहिँ आपाको कतिजना दाजुभाइ, हाम्रो आपाहरू 6 जना दाजुभाइ होइन। अन्त हामी र आमिनहरू चाहिँ उता बस्छ हाम्रो घरपट्टि, अन्त अरू सबैजना चाहिँ यहाँ बस्नुहुन्छ। अन्त यता चाहिँ जहिले पनि हामी दसैँको सबैजना अब एक एकजनामा जानुभन्दा त दसैँ सकेर पनि पार्टी सक्दैन हो।
न्यु इयरहरू पनि बनाउँछ।
त्यही भएर चाहिँ एउटै जग्गामा हामी सबैजना मिलेर बनाउँछ। अन्त आज चाहिँ त्यही दिन हो, एउटै जग्गामा सबैजना दसैँ पार्टी गर्ने। अब सबैजना एकसाथ भयो भने त मजा पनि आउँछ नि हो नि त।
अनि
घर थियो नि त। अन्त यता यो जुन चाहिँ पछाडि घर देख्नुहुन्छ चित्राको, यस्तै म पहिला सानो पाउँदाखेरि भर्खर हामी यस्तै घरमा बस्थ्यौँ, सेम थियो। उता आखेहरूको पट्टि थियो, सानी घर छ नि त्यहाँपट्टि थियो, यस्तै थियो भन, सेम यस्तै।
अहिले चाहिँ
मलाई अलिअलि याद छ हो। यस्तोमा बस्थ्यो म, आमा, आपा।
यस्तो घरमा बस्थ्यो, यस्तो घरमा बस्थ्यो। त्यहाँदेखिको
यस्तो थियो रुममा चाहिँ। अब घर त अलग्गै काठको थियो, आखे मामसँग किचन थियो होइन, सबैजनासँग बस्थ्यो। अन्त हामी चाहिँ यस्तो मलाई अहिले मेरो कस्तो उयो हुन्छ नि, याद आउँछ पहिलाको।
अहिले चाहिँ अन्त पैसा यो पैसाहरू कमाएर अहिले चाहिँ ऊ यस्तो घरमा बस्छ।
अम्मो हेर त यो बोलेको। अब अहिले त अब जस्तो समय बित्दै गयो, सबै अपग्रेड हुँदै गयो होइन। अन्त बिस्तारी बिस्तारी त्यो पनि अब एकैचोटि यस्तो घरमा बस्छ होइन, बिस्तारी बिस्तारी एउटा रुम, दुइटा रुम, तिनवटा रुम गर्दै गर्दै अन्त यतिको सबैको त त्यही हुन्छ
अब ठुलो हुनु हामी पनि त त्यस्तै घरमा बस्थ्यो।
है। मजा हुन्थ्यो नि तर यस्तो भए।
ओ नाना, तपाईँ कहाँ बस्नु नानी? कुकुरहरूले मुत्छ।
ला हो हो है, ला अघिसम्म किन नभनेको तिमीहरूले मलाई? छे अब गयो, केही पनि हुँदैन नि।
होइन तर केही पनि हुँदैन। यो च्यादर, च्यादरको माथि बसेको नि, पहिला यस्तो माटोमा मुत्थ्यो नि त तर।
अँ ए
अनि टट्टी पनि गर्थ्यो।
हो र,
थिएन तर
रिन्चन किन आएको आज तिमीहरूको बेस्ट फ्रेन्ड?
अहिले राति आउँछ होला पार्टी हुने बेलामा काम गर्नु चाहिँ नभएको।
ए तिमीहरूले दामी काम गर्यो पुरा।
हामी यो सुत्नु बसिकन, सुत्नु बसिकन अघि तेल लिनु पनि नगएको यो।
या बिचरा यिनीहरू दुईजना हेर,
म जानु आँटेको थियो, यो यसको आपाले रोक्यो।
यिनीहरू दुईजनाको ऱ्याप ब्याटल हुँदैछ है। ऱ्याप ब्याटल गर्ने दुईजना?
बोतल के हो यस्तो?
त्यस्तो होइन हौ, ऱ्याप ब्याटल भनेको मुखका मुख दिने।
मुखले के मुख र मुख, मुखले यसरी उयो गर्ने।
लु गर्ने कम्पिटिसन, को जित्छ ल? होइन, मुखकै मुख बोल्ने के, बोलीले लडाउने।
अह मेरो आँखा पोलिरहेको छ।
तैँले पनि के के भने, तैँले यसको बारेमा के के भने, तैँले यसको बारेमा के के भने, त्यस्तो ऱ्याप ब्याटल।
अह मेरो आँखा पोलिरहेको छ। म चाहिँ यस्तो गर्छु, यस्तो
ओइ होइन, ओइ यिनीहरू त हेर्दा हेर्दा झगडा पऱ्यो। यिनीहरूलाई छुट्याउ त। ओइ के भएको सिया नगर यिनीहरू, अम्बो यिनीहरूलाई त्यसै बिचमा ऱ्याप ब्याटल भन्दा भन्दा झगडा किन्छ त।
के भयो तिमीहरू?
यस्तो तिम्रो साथी होइन, बेस्ट फ्रेन्ड होइन, यस्तो गऱ्यो भने म बोल्दैन है दुईजनासँगै।
गर्छु। अह होइन होइन, म होइन, म
नगर सिया नगर, तल गयो तल गयो, पहिला त हात लगाइस् ल।
हेर त गर्छ मलाई।
यस्तो मिलेर दिदीबहिनी मिलेर बस्नु कस्तो मजा आउँछ होइन।
भयो अब।
सेकेन्ड ट्रिप है, आमामा
सेकेन्ड ट्रिप घरमै पकाएर जान्छ उता हामीहरू।
मजाको भयो यो यसमा है। ऊ हेर्दा रातो क्यात्तै भयो है।
मजाको फ्राई बन्दैछ हेर्नु त्यहाँ।
चिप्स पाक्यो
अनि उहाँ अगाडि चाहिँ चिप्स पाक्दैछ हो,
आउँदो रहेछ राणाको।
चिप्स बनाएको हुन्छ।
जान्छ।
ए म चाहिँ यो चाबी दिइहाल्छु आबेनलाई। इल्लो आबेन चाबी
हेभी हुँदैछ उयो लाइभ भिडियो। म चाहिँ यो चाबी दिइहाल्छु।
यो अलिकति ढल्क्यो,
ला
ला के अरे यो त
ढल्क्यो हेर न कराई नै
के हो भने एकचोटि उ गरेको त्यो पनि बिगारिहाल्छ।
अघि नि मजाले त खुट्टा लागेको थियो अघि
कराई ढुङ्गाबाट निकालेछ।
होइन?
खोइ चाखिदिउँ।
चाखिदिउँ अरे, हड्डी न हड्डी भएको
हड्डी न हड्डी।
यो त चुत्त
पाकेछ जोजो।
मिठो भयो अरे।
मिठो, एकदम मिठी।
दुईजनै मासु बनाउँदैछ
म्यारिनेट त कसले गरेको?
अगुले म्यारिनेट गर्नुभएको, हामी त फ्राई गर्ने मात्रै हो।
ल। अहिले चाहिँ जस गर्दा जस जस
हामी त फ्राई गर्ने खालि
छिले दादालाई के भन्नु त मेरो भ्लगमा?
यहाँ यो
भन्नु न, किन लजाएको?
केही भन्दिनँ।
भन्नु न, किन लजाएको हौ?
ला जान्दा। अनि यो भिडियोमा चाहिँ तपाईँलाई राम्रो लाग्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु, राम्रो लाग्यो कि लागेन भनेर।
यस
ओके, कहाँ छ जोजो?
जोजोलाई बोलाउँछ उहाँ दोकानमा होला, यहाँ बिक्यामिन दोकानमा।
कुन चाहिँ दोकान छ?
अरे ओइ ओइ
बिके आमेनको दोकानमा गएको म। जो जो छ यता?
दिएको छैन।
जो जो
जो
होइन, जो जो दरवाजा खोल्नु,
देऊ न मलाई पनि।
बोलाउँदैछ तपाईँलाई आप्पाले। आइज
म चाहिँ सिङ्गो आएको थियो, म पुरा थाकिरहेको छु गाइस अहिले।
आप्पा जो जो आउँदैछ ल, सिजनाना यता।
छुट्टै। आपाले के बनाउनु हुँदैछ देखाउन? पाक्दैछ मजाले।
अनि अब दोकानमा जाँदा त्यो बोलाङ्काले बियर खाने।
अहिले चाहिँ हामी गएको सिजु नानाको घर।
यिनीहरू दुईजना हेर्नु न यहाँ, मेरो फोन कब्जा गरेर भ्लग बनाइरहेको छ दुईजना।
रिन्छेन रिन्छेन त्यहाँभित्र पस्नु आइहाल्छ, त्यहाँदेखिको घर पुगिहाल्छ।
फुच्ची
यता नि फुच्ची भन्ने आबेन छ, आखे हो फुच्ची भन्ने आगेन।
को फुच्ची भन्ने को हो र? तिमीहरू दुईजना चाहिँ को हो? मैले चिनेन त हौ।
अनि ऊ सिजु नाना र आबेन उयो
यहाँनिर रिन्छेन हो। यहाँनिर सिया हो, सिया।
ड्रागन फ्रुट
यसरी खान, चम्चीले खान।
रुक्नु
खाँदैछ ड्रागन फ्रुट। तपाईँलाई खानु मन लाग्यो भने यहाँनिर हाम्रो छतमा छ, हामीहरू डेलिभरी गर्छ हेर्नु।
हामी
मलाई खेला।
आखिर दुईजना अम्बो कस्तो राम्रो हौ दुईजनै।
Thank you.
अब हामी बाहिर निक्ल्यो, अब हामी जान्छ, अब हामी दोकानको बाहिर छ।
हेलो गाइस, म चाहिँ कस्तो देख्छु भन्नु है।
हो गाइस, सिद्धु नाना ऊ आयो, सिजु नाना
म
मेकअप लगाएर खतरा
राम्री भएर आयो, खतरा देख्छ।
हामीको नाना चाहिँ कस्तो देख्दैछ हेर्नुहोस्।
हो र। Thank you, thank you.
अब जान्छ हामीहरू।
हामी पनि कस्तो देख्छौँ।
हामीले पनि मेकअप गरेको थियो गाइस, कसो देख्दैछ भन्नु। हाम्रो साथी
मैले तिम्रो उयोहरू हेरिबस्छ नि त, चिन्छ मलाई? हजुर चिनेँ, किन चिन्दैन? म चाहिँ काम साम सकेर यिनीहरूलाई लगेर रेडी भएर आएको। अब चाहिँ खाने हो पार्टीमा मासु है।
मेरो फोन त याङची सियाकोमै छ है, भ्लग बनाउनु चाहिँ यिनीहरूले मैले बनाएको छु।
याङ्दी अहिले हामी सिजनाको बहिनी हो, सिजनाको ब्लग हो। आज चाहिँ हामीले बनाइदिएको अलिक अल्छी लागेर क्या सिजनाको हेल्प गरिदिएको हामीहरू पनि हो।
वान चेयर्स।
मासु पार्टी।
यस्तो रेडी पारेको छ सलादहरू अघुले। यहाँ आनीहरू त
अहिले भर्खर आएको
यहाँ अनि रक्सी पनि सुरु भएछ।
सबै सुरु भयो, अचार बिचार।
हजुर आज welcome सबैजनालाई दसैँको। के हो बोल, खाइहालेको खाना किन क्या सिधा हौ।
हजुर, भोक लाग्यो नि त।
यहाँ आँसुले अब उयो देखाइदिनुहोस् न सब्जीहरू।
ए आजको दसैँको सब्जी, दसैँ पनि के भन्नु अब नै गइसक्यो, दसैँ त सकिसक्यो, हामी त थिएन, त्यही भएर खै उता होला सब्जी चाहिँ यता होला।
दसैँ सकेर। हजुर
यहाँ छ चिप्स, यता यो खसीको मासु, आँखाभरि आँसु,
यो चाहिँ अरे क्या दामी
फोटो खिचोस् सजाउनु अरे हौ।
यता भैँसी, यता भैँसी।
लु प्लेटमा सजाइदिनु है लु नाना,
भैँसी,
हजुर ल ल
लु यो प्लेटमा सजाइदिनु, ल्याउँदैछु ल।
भैँसीको हो सबै मजाले ग्रेभी भएको छ।
यहाँ दाल, कालो दाल, कालो दाल,
यहाँ दाल
ट्रेमा दिउँ, ट्रेमा पनि हुन्छ त, फोटो खिच्ने अरे हौ।
हेर्दा क्या दामी देखिरहेको।
दाल है।
हजुर
म सुँगुर पनि लिएर आउँछु ल।
खै अर्को के ल्यायो? खै ल्याउ न, ए यहाँ सजाउने होइन, यतिकै राख्दा पनि हुन्छ।
यो चाहिँ हो हाम्रो चिकन लेग पिस,
चिकन, चिकन त राम्रो
यो चाहिँ भातको चिकन छ।
अझै आउनु डल्लै छ फ्यामिली आएकै छैन, यो सुरुवात मात्रै भइरहेको छ।
हजुर त्यही त। यहाँ आसेङले त थाल पनि चाटिसक्नुभयो हाम्रो आसेङले।
थाल चाटेको होइन, हात चाटेको नि हो। अम्लो
ए
अम्लो चाटेको हात पनि।
हजुर हजुर, ह्याप्पी दसैँ हामी दादा। आमा
खाना खायो?
उठेन यहाँ को रहेछ हौ भनेको त आम्बो।
एउटा कुखुराको खुट्टा दिन्न
कसलाई चाहिँ अचार।
मामाहरूलाई।
पोर्क लभरहरूको लागि चाहिँ यहाँ रेडी हुँदैछ है। आफूले रोस्ट गरेर आफै खाँदा कस्तो लाग्यो?
मजाले निम्बु निचारेर अन्त त्यो अचारमा चोप्दै खाने हो नि त।
त्यही त भिडियो खिच्नुपर्छ। म तपाईँहरूलाई खाएर देखाएको। अब यहाँ अचार छ, निम्बु लगाएर। वाउ, आँसु कुन चाहिँ मन पर्यो आँसु तपाईँलाई बेस्ट?
मलाई खसीको मिट।
खसीको। चबो चिनेन चिनेन।
सोध नानालाई।
अम्बो गाइस भेजिटेरियन हो नि त, काठे बाउन
एकदम प्योर भेज, लसुन प्याज चाहिँ र खाँदैछु, यसमा त हालेको पनि छैन।
प्योर भेज। भेना नाना र भेनाले चाहिँ भेज, यो चाहिँ भेज अर्डर गरिदिनु भएको नाना र भेनाको लागि। ऊ आमामामा उसले पाएछ गुलाब जामुन। अन्त कस्तो लाग्यो खाना?
एकदम दामी।
कुन चाहिँ मन पर्यो?
काँक्रा
काँक्रा। ए होइन, मासु यत्रो बनायो काँक्रा पो मन पर्यो भन्छ।
अनि सुँगुर लोकल खाऊँ भनेको हड्डी टोक्नु पुरा गाह्रो पऱ्यो कि मासु खोज्दा खोज्दा भयो।
सुँगुर। तर सुँगुर खानेहरूले त सुँगुरै राम्रो।
मिठो थियो नि त, हुन्छ नि त।
लास्टमा
मेरो आमा हो।
आमा हो,
Chicken very very tasty. You also eat?
And very very tasty is chicken. अनि यो हो मेरो आँसु गाइस।
भाइलाई नि
यता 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 यता।
हेलो सबैलाई, हेलो सबैलाई, हेलो
जो हेलो भनिदिनुहोस्।
हेलो
लक्ष्मण
म चाहिँ को?
तपाईँ बेना हो।
बेना हो अरे जो जो।
आइनी आउनु भक्कु काम भयो उता त नि गाइस।
तिमी को हो? को हो तिमी? को हो तिमी? छक्कै पर्दछ। सेन्टर मिस्टर।
दसैँको लास्ट अब।
हजुर। फ्रेस छ अमित अहिलेसम्म?
एकदम।
किन आज त?
यहाँ काम सक्नु पऱ्यो नि, भरे बेलुका पो त।
तपाईँले खाना खायो?
अलिकति खायो।
ए
लास्ट दसैँ।
भन्छ ओ गेट रेडी विथ अगु डान्स गर्दै। नाना मिठो भयो? कतिको मिठो? कुन चाहिँ मन पर्यो? फेभरेट? होइन, उता रोस्ट गर्यो चिकन, अन्त पुरा पसिना पसिना भयो कि घर गएर नुहाइँदै गरेर आउँछ अरे। आमो उता अर्कै गफ, कहाँ खाइरहेको छ, कहाँ नाचिरहेको छ। उता नाचिरहेछ त एसी रुममा सबैजना त्यहाँ अगाडि।
नाचेको।
दसैँको आज लास्ट फिनिसिङ गरिदिने।
घिसिङ फ्यामिलीको लास्ट दसैँ आज चाहिँ।
आज दिन चाहिँ दसैँ शेष।
लास्ट फिनिसिङ।
खै डान्स गरेको? मेरो बुढा फ्रेस भएर आयो अब नुहाएर। तिमीले कस्तो मिठो रोस्ट गर्यो, मैले त कति खायो। उहाँ पुरा अटस मटस भइरहेछ। उयो गाना लाउनुपर्छ यसमा, भैँसी लड्यो।